कस्तो गाला रातो रातो भएछ सानो ज्वरोले तिमीलाई त। तिमी यहाँ ढल्क, म खाना बनाउँछु अनि जाने ल मेडिकल है।
झुट बोल्नुहुन्छ त, लिएर नै आउनुहुन्छ।
औषधि गर्न लानुहुन्छ मामुले?
औषधि लिएर नै आउनुहुन्छ।
दाँतको औषधि यसै ल्याउन मिल्दैन नि सानो, देखाएर मात्रै ल्याउन मिल्छ। हामी चाहिँ यो राति 8 बजी हिँडेको अब मेडिकल सानोलाई लिएरै।
गर्ने बेला आइहाल्छ।
यहाँ चाहिँ मेरो सानी
सानो हुन त।
एन्टिबायोटिक खुवाउनै पर्यो, के गर्नु साथीहरू, बच्चा बच्ची बिरामी भएपछि नि टेन्सन लाग्छ है। हेर छोरा, मेरो कुरा सुन, यहाँ मेरो कुरा सुन पहिला।
नाइ नाइ, मलाई ट्याप दिनु ल, भनेपछि ट्याप दिनु। प्रमिस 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 भइसक्यो साथीहरू, प्रमिस भइसक्यो साथी, प्रमिस।
ए बोल्दैछु नि म फेरि। पहिला राम्रोसँग पढ, राम्रो इक्जाम देऊ, 8मा राम्रो मार्क्स ल्याऊ, त्यसपछि छँदैछ नि मोबाइल टिभी हेर्नुलाई त।
होइन तपाईँलाई नौ।
हेलो एभ्रिवान, नमस्ते, welcome, स्वागत छ यहाँहरूलाई कालीकेटीको युट्युब च्यानलमा अनि कालीकेटीको न्यू भ्लगमा है त साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूमाझ। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु, जस्ट मेरो बाबु मात्रै अलि सन्चो छैन है। हिजोदेखि भनौँ न, हिजो बिहानदेखि ज्वरो आएको, अनि बिहान ज्वरो आयो, दबाई खुवाएँ, दिउँसो हरायो, अनि त्यहाँबाट बेलुकादेखि फेरि ज्वरो आयो हिजो बेलुकादेखि, अनि बेलुका पनि दबाई खुवाएँ, हराएन, जाति भएन। अनि राति पनि कति धेरै आएको के ज्वरो त, म 102 103, अनि दबाई खुवाएँ, कामै गरेन। अनि आज चाहिँ बिहानै बानेश्वर लगेर धामीकोमा लगेर ल्याएँ, अनि ज्वरो चाहिँ अलिक कम भएको छ। सो रुगा मार्कीले चाहिँ प्रस्तै बनाएको छ है। अब फेरि डक्टरकोमा, ल ल भयो भयो, अब डक्टरकोमा जाने अहिले। ल के भयो, दाँत दुख्यो? अनि के भयो, बमिट आउला जस्तो भयो हो? ल ल मम्मीसँगै छु त अनि, ल ल। अनि अहिले पनि अलि ज्वरो बढेको कि जस्तो भएको छ। अनि अब अहिले अन्सारी डक्टरकोमा प्राइभेट क्लिनिकमा लानुपर्ने छ। अनि आज चाहिँ मेरो दिन हिजो र आज चाहिँ यस्तै भयो है। केटाकेटी सन्चो भएन भने यति टेन्सन हुन्छ। म त रातभरि आज राम्रोसँग सुतेको पनि छुइनँ। कस्तो ज्वरो आएपछि त झन् यति टेन्सन लाग्छ, यति तनाव लाग्छ है, ओहो कुरै नगरौँ। सो अब अहिले डक्टरकोमा लान्छु एकछिनमा, अनि के भन्छ डक्टरले। अनि मेरो चाहिँ यस्तै छ साथीहरू। अनि एउटा कुरा साथीहरू, पहिलाको मेरो युट्युब च्यानल चाहिँ अलिकति प्रब्लम आएछ है, त्यसमा चाहिँ अब मैले चलाउन जानिनँ, अनि सो अब त्यस्तै त्यस्तै भयो है। अनि त्यो आइडी चाहिँ युट्युबले उडाइदियो, अनि यो अर्को आइडी बनाएको हो मैले। सबैजनाले माया गरिदिनुहोस् है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूको एउटा सब्सक्राइबको आशा राखेको छु, प्लिज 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 है। अनि मेरो यस्तै यस्तै भ्लगहरू आउनेछ, हेर्दै जानु होला है त। निमोनिया साह्रै छिट्टो हुन्छ कि, कति जोगाउँदा जोगाउँदै पनि निमोनिया भइहाल्छ। अनि तर अहिले चाहिँ निमोनिया भएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यसरी खोकेको छैन कि, धेरै धेरै खोकेपछि चाहिँ साह्रै डर लाग्छ कि। अनि बाबु यस्तो बिरामी छ, यसरी काखमा लिएर बसेको छु है। अघिसम्म त यहाँ भुइँमा सुतिराखेको थियो, अनि अहिले चाहिँ उसलाई कस्तो धेरै गाह्रो भएछ कि, अनि काखमा लिएर बसेको छु। अब एकछिनमा हस्पिटल लिएर जानु पर्यो प्राइभेटमा। बिहान धामीकोमा पनि लगेर ल्याएको, ज्वरो चाहिँ अलिक कम भयो भनौँ न। अनि अहिले चाहिँ कस्तो अलस्सै भएको छ कि, रुगा मार्कीले पनि होला यो भाइरल फेरि अहिले जताततै छ, सबैजना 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 बिरामी है। अनि आफू बिरामी भए बरु केही हुन्न जस्तो लाग्छ, केटाकेटी बिरामी भएपछि कति टेन्सन हुन्छ नि। अनि अब अहिले हस्पिटल लान्छु, डक्टरले के भन्नुहुन्छ है। सधैँ उसलाई रेगुलर चेकअप गर्न लाने ठाउँमै लाने हो, अनि देखाएर ल्याउनु पऱ्यो। त्यहाँ चाहिँ अब अलि राति जानुपर्छ, बेलुका मात्रै भेटिन्छ नि त डक्टर त 5 बजेपछि। अनि अब मैले फुच्चेको बाबालाई पनि बोलाइरहेछु आउनु है भनेर, आउनुहुन्छ होला, अनि लिएर जान्छु। अब के भन्छन्। यस्तै चलिरहेको छ है साथीहरू आजको दिन। हिजो आज 2 दिन भयो बाबु बिरामी भएको। सो भुइँमा नसुत्ने अरे, ऊ सन्चो छैन नि त, अनि काखमै बोकिराख्नु, काखमै सुत्छु भन्यो, अनि बोकेर बसेकै। अब सन्चो नभएपछि यति टेन्सन त छँदैछ, तनाव भइहाल्छ है, जति बेर पनि बोकेर बस्न सकिन्छ कि। सानो भुइँमा सुत्ने के भयो, दाँत दुख्यो फेरि हो? ओहो, दाँतको पनि भोलि औषधि गर्न जानुपर्छ ल, नगर्ने? ल ल सुत सुत, चुप लाएर सुत नि त ल।
झुट बोल्नुहुन्छ त, लिएर
औषधि गर्न लानुहुन्छ मामुले?
औषधि लिएर नै आउनुहुन्छ।
दाँतको औषधि यसै ल्याउन मिल्दैन नि सानो, देखाएर मात्रै ल्याउन मिल्छ, बुझ्यौ? अहिले मिल्दैन यत्तिकै ल्याउन। ज्वरो आयो फेरि हनहनी भइसक्यो, राति भएपछि हनहनी ज्वरो आउँछ। जब रात पर्दै जान्छ नि अनि त्यहाँबाट चाहिँ एकदमै ज्वरो आउँछ। अब अहिले ज्वरोले चेप्न थालिसक्यो, अब लानु पर्यो अहिले डक्टरकोमा। डक्टरले के भन्नुहुन्छ हेरौँ। लु सुत सुत, एकछिन सुत, अब चुप्प ला एकछिन सुत्यो भने अनि अलिक ऊ हुन्छ नि त, अनि दुख्दैन दाँत। एकछिन भुइँमा सुत्छौ त? सुत्दिनँ हौ। ल ल ल मामुसँग सुत ल ल ल ल। धेरै दुख्यो? ल है साथीहरू, मेरो बुढो चाहिँ उहाँ कति बजी आएर अरे 6 बजी आएर खाजा खाँदै हुनुहुन्छ है। खाजा चाहिँ पुरी, आलुको अचार, आलु र मटरको अचार, चिया। मिठो छ बुढो? हँ? ए है छोरो, है छोरो, सिधा बस खोइ। आज त तिम्रो यो हातमा दबाई, यो मुखमा लाक्कोलाई गर्छ, दबाई पनि लाउन पाइएन, यस्तो भइसकेछ हेर्नु त यो त। औ साथीहरू, के के हुन्छ हुन्छ केटाकेटीलाई, साँझ परेपछि यसरी ज्वरोले चेप्छ। छुने कालो त कालै त आउँछ त, के गर्नु त। म खाना पकाउन जान्छु ल, ल तिमी यहाँ ढल्क ल। कहाँ दुख्यो?
कर्पुरी
अब मेरो ठुलो छोरा आइपुग्छ है, बाहिर आएको थाहा पाइसक्यो, यसरी ढोका खोल्छ। अब कता अनुहार पनि देखिँदैन, काले हप्सीको हप्सी जस्तो अनुहार देखिरहेछ। आइज।
तैँभन्दा त गोरै छु कि।
छस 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 छस। अब यस्तो थाकेर आउँछ कि हेर्नु है गाइजहरू।
भोक लाग्यो।
अब फेरि घर आइपुग्ने बित्तिकै भोक लाग्छ। आम्मामामामा। अनि 100 रुपियाँ टिफिन पठाएको होइन आज मैले?
आज पकौडा थियो नि त,
अनि त्यो 100 रुपियाँकै पकौडा खाइस्?
अनि 50को 12 बजे, 50को 3 बजे
दुई टाइमै पकौडा?
खाएको।
आम्मामामा।
पकौडा खाएपछि अनि पेट अस्ति पालो।
अब
पानी
को नि को नि, आज त पानी बोकेर लगेन छ आफैले त, मैले उठेर रेडी पारिदिँदा मात्रै हो पानी त, होइन?
त्यतिर
बाटी पछि पछि बिर्सेको छु।
हो, बिर्सिहाल्छ नि मान्छे त। अब सम्राट खाना पकाउने है, तैँले खाना पका।
हजुर मासु
यहाँ म भाइसँग बसिरहेको छु। मासु अझै खानु हुँदैन 2-3 दिन, किन खानु?
हजुर
मासु नखाने अझै 2-4 दिन
ए हुँदैन त्यस्तो। हिजो बिहान पकाइदिने भन्नु भएर पकाइदिनु भएन।
है मासु। अनि अलिक दिन मासु नखाँदा के हुन्छ त?
के हुन्छ, कति अलि दिन मात्र भयो, एक महिना जस्तो।
त्यो अर्को बत्ती बाला बाला, तिमी त हप्सी आयो हप्सी।
तपाईँभन्दा गोरै छु म।
छ मभन्दा गोरो त उयो होला उयो होला उयो होला उयो।
पानी त खै
पानी पानी भर्खर खानु छैन छैन क्या छैन।
पानी खाली मजाले, तेरो बडी देखा त खै। अब लुगा खोल्ने हो अनि ऊ त्यसरी फाल्ने हो। हेर्नु है साथीहरू सबैजनाले, ऊ नाटक भयो, अब सुरु भयो।
ऊ
यो टिभीको साउन्ड आएको छ, कपिराइट हान्छ होला हौ।
यी बाफा गरे त एउटा म खाने थोरै एक ठाउँ।
अझै खाने अचार? जान त हातमुख धो पहिला लु। त मोजा दिएर कस्तो गनाउने भएको छ है सम्राट, जा बाहिर खोल्जा, मोजा बाहिर खोलेर आइज।
नाइ मलाई थाहा छैन, होइन मलाई थाहा छैन, साँच्ची मलाई थाहा छैन।
भाइ बिरामी छ, भाइ सन्चो छैन, अब डक्टरकोमा लिएर जाने, भात तैँले पका अब।
नाइ सहिबलाई डक्टरबाट किन लग्नु हुने? जाने सहिब डक्टरबाट
पानी छ नि त।
मर्फामु ए फेत्रो सुर्खुई।
अहिले नबोले बढी। अब साथीहरू मेरो छोरा पनि स्कुलबाट आएर बडी सो गर्दैछ होइन, अनि अब यो आयो,
साबुनले धु पहिला धु,
लुगा त फेर्नु परेन, यहाँ लागिहाल्छ नि अनि खुट्टामा।
अब हस्पिटल उता फोन गरेको,
यहाँ फेरि त्यो दुलो यो दुलो सब पानी।
अब 8 बजीतिर मात्रै आउनु भन्नुभएको छ डक्टरकोमा।
कहाँ छ धुलो? 8 बजे कहाँ?
मेडिकल भाइलाई। त्यो लुगा किन त्यसरी फालेको सम्राट, मिलाएर राख्न ल।
कुन? Please wait, please wait.
अनि अब खानासाना बनाउँछु।
म आफै बनाउँछु,
अनि कति बज्यो? 6:30 भयो सानो,
म आफै बनाउँछु।
6:30 भयो। अनि खानासाना बनाइराखेर अनि बाबुलाई हस्पिटल पुऱ्याएर आउने, लिएर देखाएर आउने।
कहाँ कुन ठाउँ?
उति हौ सधैँ लगिराख्ने ठाउँमा।
कति टाइम लाग्छ?
अब कति टाइम लाग्छ लाग्छ नि त हौ। अनि त्यो रातो रातो भएछ सानो ज्वरोले तिमीलाई त।
9-10 बजे।
तिमी यहाँ ढल्क, म खाना बनाउँछु अनि जाने ल मेडिकल है। हस्, खाना बनाएर रेडी बनाएर राख्छु। अनि के के हुन्छ हुन्छ हौ। मेरै छोरालाई चाहिँ औँलामा यस्तो भइराखेको छ फेरि, हेर्नु न। ए यहाँ यस्तो भएको छ। यसको पनि दबाई ल्याएको थियो, त्यो मुखमा हाल्नु नहुने भएर मुखमा हालिदिन्छ भनेर नलगाएको। के भएको यस्तो यो? ए ल, अब एकछिन बस्छ सानो चाहिँ, अनि म चाहिँ खानासाना बनाउन जान्छु। अब कति खेलिराख्ने चलिराख्ने मान्छे बिरामी भएपछि त अलस्सै भएर बसिरहेछ। ल म गएँ ल, खाना पकाउँछु ल सानो ल। तर त रिस, अरे अरे मेरो पुच्छर लागेर छ न। छोड छोड
भात पकाउने हो नि त माछा साथीहरू,
छोड, पकाइस् तैँले पकाएको भात मिठाउँदैन।
मासु मासु करी
सब्जी निकालेको छ नि, निकालेको रहेछ। भिटामिल्क।
भिटामिनको पोको।
ए मेरो आँखा मात्रै के देखाउनु ल्याएको, अहिलेलाई म हान्छु होला हौ।
स्टप।
होइन साथीहरू, आज म आफै पकाउँछु। यो मासु हिजै ल्याएर राखेको थियो।
साथीहरू आज चाहिँ मेरो छोराले पकाउँदैछ
म बोल्दैछु नि, म बोल्दैछु कि छुइनँ?
छ।
अनि के तर दिक्क लगाएको
अनि मैले पकाउने हो नि त। अब साथीहरू डर लाग्यो, डर लाग्यो my lord देखेर यो डर।
भेट्ला है।
हाइट कम फाइट ज्यादा बोक्नुहुन्छ रे गन। कसलाई ठुक्नुभयो कसलाई मार्नुभयो त्यसो भए ल भन्नु।
कति वाक्क लगाएको
तपाईँ गीत गाउँदै हिँड्नुहुन्छ, तपाईँको कमलो छ मन। साथीहरू हाम्रो चाहिँ मासु रेडी भइसकेको छ।
हुन्छ। रेडी, अब पकाउन रेडी साथीहरू।
ल है म पकाउँछु कस्तो।
पकाउँदैन यसले, म आफै पकाउँछु। पकाउँदैन आज, भ्याउँदैन अहिले म।
प्लिज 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 आउँछ आउँछ
अरे सम्राट लु छोड न, छोड, म भात पकाउँछु, ढिलो भइसक्यो। भाइलाई हस्पिटल लिएर जानु ढिलो हुन्छ कि। छोड, उठ उठ उठ।
मलाई ट्याप दिएर जानु ल।
यी हेर्छस् ट्याप, अब ट्याप त यी कसरी हेर्छस् अरे?
हेर्छु क्या, प्लिज प्लिज प्लिज।
यहाँ आइज, एकचोटि आइज त।
ल अनि दिनुहुन्छ, अनि दिनुहुन्छ?
अह कहिलेदेखि इक्जाम?
प्रमिस प्रमिस प्रमिस।
अह इक्जाम कहिलेदेखि त्यो भन्नु होइन, पहिला मलाई भन्न इक्जाम।
30 30
अनि इक्जाम कति कक्षाको इक्जाम?
7
ला सातमा हो त, सातमा हो त।
8 8 8 8 आया आया 8 8।
ला ला त सातमा पो हो। अति त अति चाँडै त, अति चाँडै त नगर्नु पो त मान्छेले। अनि आठको इक्जाम भनेको जिल्ला स्तरीय होइन, पढ्नु पर्दैन?
सजिलै सजिलै छ। भोलि भोलि पिटिएम छ अरे, भोलि पिटिएम रिजल्ट।
सजिलो, यी सजिलो के हो त्यो भने?
तपाईँ 5 5:30 4:30देखि 4:50सम्म।
हेर छोरा, मेरो कुरा सुन, यहाँ मेरो कुरा सुन पहिला।
नाइ नाइ मलाई ट्याप दिनु पहिला। ल भनेपछि ट्याप दिनु। प्रमिस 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 भइसक्यो साथीहरू, प्रमिस भइसक्यो साथीहरू, प्रमिस।
हे बोल्दैछु नि म फेरि। पहिला राम्रोसँग पढ, राम्रो इक्जाम देऊ, आठमा राम्रो मार्क्स ल्याऊ, त्यसपछि छँदैछ नि मोबाइल टिभी हेर्नुलाई त।
होइन तपाईँले पहिला 9 कक्षा ठुलो कक्षा हो, 8 कक्षामा होस् त भन्नुहुन्छ। अनि 9 पास गरेपछि 10 कक्षा, 10 कक्षा भनेको त एसी हो, 9 9 10 9 कक्षा हो त भन्नुहुन्छ।
त्यस्तो हुँदैन बेटा।
त्यो तपाईँले पहिल्यैदेखि भन्दै आइराख्नु भएको छ क्या, मलाई नथाहा छ। 6 7मा 6 कक्षा हो त भन्नुहुन्छ, 6मा 5 कक्षा हो त भन्नुहुन्छ।
हामीले राम्रोसँग पढ छोरा भनेको गल्ती हुन्छ?
होइन, तर तपाईँले के भन्छ अर्को वर्ष भन्दिनँ क्या, अर्को वर्ष छ त छ भन्नुहुन्छ।
अनि
अनि अर्को वर्ष, अनि अर्को वर्ष त्यस्तो।
त्यसो भए तिमीलाई पढ्नु मन छैन, पढ्नु मन छैन?
त्यो विजय असमीको भन्दा पनि ठुलो स्क्याम गर्नुहुन्छ।
के हो विजय असमी भनेको?
स्क्याम नगर्नु तपाईँ, थाहा छैन मलाई स्क्याम।
त्यो विजय असमी भनेको के हो? राम्रोसँग पढ, राम्रोसँग इक्जाम देऊ, राम्रोसँग पास गर,
7मा नि त्यही भन्नुभएको थियो, त्यही भन्नुभएको थियो 7मा नि, 7मा नि त्यही भन्नुभएको थियो।
अनि मात्रै हुन्छ राम्रो।
अनि ऊ कस्तो पढ्छु म, मेरो फ्युचर सेल्फमा कस्तो पढ्छु भविष्य,
को पढ्थिस् पढ्दैन थिस् भन्ने कुरा कस्तो पढ्छु भविष्य?
कस्तो खतरा पढ्छु नि भविष्यको मान्छे, भविष्यको सम्राट। हेर्दै हेर्नु हेर्नु
साथीहरूलाई झुकाउँदैछ। साथीहरूलाई
हो सुन्नु है, भविष्यको सम्राट है यो।
म होइन क्या, अब भविष्यको सम्राटले हेर्नुहुन्छ भन्नुभयो, अनि अब कस्तो पढ्छु रहेछ भनेर थाहा पाउँछु भन्नुभयो।
पानी खान, पानी खाइ ओइ पानी
अब थाहा पाउनको लागि अहिले भनिरहेको हो क्या, खाएको छैन दिनु।
लड्दै गरिदिन्छु होला मैले यत्रो बेरसम्म पानी अघि खाइसकेको थिएँ कि।
मामुले अब यो त्यो यो त्यो यो त्यो भनेर।
यस्तो कुरा कहिले सकिँदैन गाइजहरू होइन। अब यस्तै हो, यसका कुरा सुनेर बस्यो भने यहाँ पकाउन पनि ढिला हुन्छ साथीहरू
साथीहरू आज चाहिँ सेफ म हो, भान्से म हो, भाँडा मसाले चाहिँ मामु
होइन। अनि आज चाहिँ मेरो किचनमा चाहिँ मासु पाक्नेवाला छ।
मैले पकाउने वाला छु,
हेर्नुहोस् मासु, मासु खसीको मासु, ठुलो खसीको मासु
त्यही मैले पकाउँछु।
यस्तो। अहिले बाबाले चाहिँ छोरालाई उहाँ पानी को बोलाउँदै हुन्छ बाजेले।
हजुर
भात यति
हजुर
यस्तै छ है, यस्तै छ मेरो छोराको कुरा कहिले सिद्धिँदैन गाइजहरू है।
साथीहरू सबै सिकिसक्नु 1 + 1 2, 2 + 2 4।
कति बोल्छ कति बोल्छ, कति मुख चलाउँछ कति मुख चलाउँछ, कति मुख वाक्कै दिक्कै बनाउँछ यसले मुख चलाएर।
अहिले मोबाइलको अगाडि मात्रै यस्तो गर्नु भन्नुभयो।
होइन,
हेर्नु है साथीहरू, गर्नु म कति सेकेन्डमा पानी खाइसक्छु, गर्नु ल, गर्नु मामु।
के पुगेर निकै कम भएको थियो।
3 2 1 go।
यसका कुरा कहिले सकिँदैन है साथीहरू।
तातो पानी दिनुभयो, एक घुटी खाएँ हेर्नु।
ल
निकोले पर्ने बेला
हामी चाहिँ यो राति 8 बजी हिँडेको अब मेडिकल सानोलाई लिएर।
आइहाल्छ।
यहाँ चाहिँ मेरो सानी
खानु हुन त खानु पर्यो।
बोजू ढोका लाउन आउनुभयो, बाजे हो माथिबाट बोल्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ जाडो जाडो छ है, तर अस्तिभन्दा त धेरै कम भएको छ जाडो त। अब हामी डक्टरलाई देखाएर आउने ल। हस्
आज यसो फाटाफुट्टा फाटाफुट्टा चल्दैछ के अरे सम्राट?
जाऊ बस, के भन्न आएको त,
ल अनि गएर आउँछु। ल ल, अब छिटै हुन्छ, हामी अब मान्छे घटिसकेको हुन्छ।
बस
अनि सरासर गयो सरासर आए जस्तै हुन्छ।
सक्छौ?
चढ
अँ भने
तिन टाउको किन हिँड्नु भनेर नि,
लु
तिन टाउके तलबाट।
लु सानो चाहिँ मेडिकल आइपुग्यो। हिँड माथि हिँड जाउँ, माथि हिँड त। अब चाहिँ हामी यहाँ डक्टर इमरानलाई देखाएर जाने। 8 बज्यो, मान्छे थोरै हुनुहुन्छ होला आज त। हिँड हिँड, माथि फोटो खिच्न अलिक डर हुन्छ है। उहाँको प्राइभेट मेडिकल हो नि त यो। किराले अब देखाएपछि ठिक हुन्छ
अस्ति ल्याउनु भनेको ल्याउनु भएन ल्याइदिएँ
गोनी।
होइन, त्यही भएर
अब डक्टरलाई देखाएपछि ठिक हुन्छ ल। हस् खै हस्, अलि दाँत दुखेको छ कि छैन? छैन। मेरो पनि गाला रातो रातो भयो सानो तिम्रो जस्तै। आ आ आ आ किराले दाँत सकिसक्यो सबै। यस्तो गर न, मुख आ गऱ्यो भने देख्छ। खै सबै सकिसकेको छ किराले नि। दुखेको छ अहिले? छैन, ठिक हुन्छ अब ल।
खानुपर्छ अरे कि होइन,
बाबुलाई चाहिँ अलिअलि निमोनिया देखिएको छ भन्नुभयो डक्टरले, सुरु भएको रहेछ निमोनियाको।
खानु अरे कि अनि तिमीलाई जाति हुन्छ अरे कि तिमीलाई रिस हुन्छ अरे।
सो दबाई दिनुभएको छ। अब ठिक भयो भने ठिक भयो, ठिक भएन भने 3 दिनपछि आउनु भन्नुभएको छ।
ल ल भनेन, ल भनेन, ल भनेन।
स्कुल पनि नपठाउनु अरे, सर्वरोग जस्तै अरे यो भाइरल ज्वरो। हामी चाहिँ डक्टरलाई देखाएर फर्केको, छिट्टो भयो आज त। हामी हस्पिटल गएर आएको, छोरो पढ्दै रहेछ ज्ञानी भएर नि। भाइलाई निमोनिया सुरु भइसकेको छ। यहाँ हेर्नु साथीहरू, हामी चाहिँ बाबुलाई हस्पिटल देखाएर आयो बस्नु मन लाग्यो। कस्तो कान तातेको हो मेरो। अनि सुहायो जाऊ।
सकिन लाग्यो मेरो होमवर्क।
भर्खर सुरु भएर यत्रो दबाई एन्टिबायोटिक खुवाउनै पर्यो। के गर्नु साथीहरू, बच्चा बच्ची बिरामी भएपछि नि टेन्सन लाग्छ है। अनि त्यहाँबाट यति दबाई दिएर पठाउनु भयो। अलिअलि निमोनिया सुरु भएको छ अरे, धन छिटो लग्गेछ। अब एक दिन दुई दिन ढिलो भएको भए गाह्रो भइहाल्थ्यो। अनि देखाएर छिट्टो भयो। आज भिड रहेन रहेछ, सधैँ भिड हुन्थ्यो, टाइम लाग्थ्यो, आज टाइम लागेन। के भयो, भिजो लुगा? यो खुवाए, यो 7 दिन खुवाउनु भनेको छ, ठिक हुन्छ होला। यो खुवाएपछि यो चाहिँ 3 दिन खुवाउने एन्टिबायोटिक। सानो छोरालाई सन्चो नभएको, मलाई पो कस्तो टाउको दुखिरहेछ। जहिले सालमा एकचोटि बिरामी हुन्छ यो मौसम चेन्ज हुने बेलामा। जहिले जहिले कहिले ठिक होला, कहिले हराउला यो रोग पुरै, कहिले जाति होला राम्रोसँग, यस्तो टेन्सन लाग्दैन के गर्नु।
रोगी भयो। ठुलो छोरा त यति धेरै रोगी थिएन, सानो त जन्मेको एक महिनादेखिको रोगी भएको, जहिले सालमा एकचोटि बिरामी हुन्छ। कति केयर गर्दा गर्दै पनि बिरामी हुन्छ, के गर्नु, टेन्सन भयो मलाई पो। कस्तो टाउको दुख्ला जस्तो भइरहेछ पुरै, केही नगर्नु केही नखानु जस्तो भएको छ। सो साथीहरू ल यस्तै छ, बाबुलाई सन्चो नभएर तनाव छ, टेन्सन छ है। So thank you so much साथीहरू, तपाईँहरूले पनि सबैजनाले गेट वेल सुन भनिदिनु होला है, बाबुलाई माया गरिदिनु होला, अनि कस्तो लाग्यो मेरो भिडियो भ्लग भनिदिनु होला पनि भन्न चाहन्छु है त। ओके बाई साथीहरू, गुड नाइट।